भोट हाल्नुभयो
ज्यू।
र कुन मुद्दालाई लिएर हाल्नुभयो भोट?
ल, मुद्दा म बेसी प्राय प्रकारले भन्दिनँ, तर हिल्सको जो छ त्यसको मात्रै हो है।
हजुर। र के लाग्छ, जो पनि सांसद विजय भएर जान्छ है, ती सांसदले पार्लियामेन्टमा गएर के कस्तो काम गरोस् जस्तो लाग्छ?
पार्लियामेन्टमा बोल्ने एउटा आफ्नो तरिका हुन्छ। जो पनि अब करिब करिब हाम्रो कति छ होला, maybe it's more than 10,000 voters, 10 lakh voters, र उहाँले जे गर्छ, एउटा कुरा त सिधा भन्नुपर्छ जहिले पनि, किनभनेदेखि हाम्रो जति पनि छ उहाँले बोलेको छैन।
हजुर। र त्यही अब जाने सांसदले चाहिँ के गरोस् तपाईँको विचारमा?
सांसदले जो जान्छ यहाँको हाम्रो पीडा मर्का जो छ त्यो भनेको हुनुपर्छ। बस, thank you so much.
हुन्छ, thank you. नमस्कार, भोट हाल्नुभयो?
नमस्कार। हजुर, मैले हालेको छुइनँ किनभने भोलिन्टियरमा छु।
अच्छा, अनि हालसम्मको के कतिजनाले भोट दिए र यहाँनिर 2460 होइन, 2460 बुथ तकलिङमा टोटल कति हो त्यो जनाइदिनुहोस् न।
हजुर, टोटल यहाँ 1079 हो।
हजुर,
1079मा चाहिँ अहिले 15-20 मिनट पहिलाको एउटा आँकडा अनुसार चाहिँ 450 जनाले चाहिँ लगाइसकेका छन्।
450 जना हजुर।
450 जना।
र के लाग्छ तपाईँलाई यसपटकको जो पनि सांसद विजय भएर जान्छ है, ती सांसदले कस्तो काम गरोस्?
हजुर, विशेष गरी अब अहिले विजय भएर जाने सांसदले चाहिँ गोर्खाको हितको र यो पहाडको हितको काम गरून् भन्ने हाम्रो इच्छा र चाहना छ।
हजुर। र तपाईँले कुन मुद्दालाई लिएर भोट हाल्नुहुन्छ?
मैले त पहाड शान्ति विकास यही नै हो। यहाँका युवा पिँढीहरू, यो पहाड अशान्ति भएर यहाँका युवा जमातहरू चाहिँ बाहिर जानु नपरोस्, यहीँ नै स्वरोजगार पाओस् भन्ने धारणा छ मेरो।
हुन्छ हुन्छ।
हुन्छ।